दर्शकहरू नमस्कार। श्री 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 अनन्तको यात्रा, लङ पिलग्रिमेज, श्री गोविन्दानन्द भारती अर्थात् श्री शिवपुरी बाबाको जीवनी र शिक्षा। लेखक हुनुहुन्छ श्री जेजी बेनेट एवं श्री ठाकुरलाल मानन्धर। प्रस्तावना। श्री 5 महेन्द्रको राज्याभिषेक समारोहमा भाग लिन सन् 1956 को वसन्तमा नेपाल पुग्नुभएका भारतका प्यारा राष्ट्रपति तथा अति विख्यात दार्शनिक डाक्टर सर्वपल्ली राधाकृष्णनले आफ्ना लागि विशेष रूपले तयार गरिएको अतिथि गृहमा सोझै जानुको सट्टा हवाई जहाजबाट उत्रन साथै श्री शिवपुरी बाबाको आश्रममा लैजानु भनी आज्ञा गर्नुभयो। शिवपुरी बाबा त्यसबेला 130 वर्षको हुनुहुन्थ्यो। अभिनन्दन तथा औपचारिकतापछि तपसिल बमोजिमको कुराकानी भयो। तपाईको शिक्षा के हो? शिवपुरी बाबा: म तीनवटा अनुशासनहरू सिकाउँछु, आध्यात्मिक, नैतिक र शारीरिक। यति थोरै शब्दमा सम्पूर्ण सत्य हो। आफ्ना साथीहरूतिर फर्केर सम्पूर्ण सत्य यति थोरै शब्दमा? शिवपुरी बाबाले फेरि भन्नुभयो, हो। पछि त्यो भेटबारे शिवपुरी बाबाले भन्नुभयो, त्यसपछि उहाँले मेरो वक्तव्य 15 मिनट जति अत्यन्त अद्भुत रूपमा व्याख्या गर्नुभयो। त्यस्तो विस्मयकारी व्याख्या मैले आफ्नो जीवनमा कहिल्यै पनि सुनेको थिइनँ। उहाँको व्याख्या गर्ने शक्तिप्रति स्वयं मलाई ईर्ष्या लाग्यो। उहाँ संसारमा दुर्लभ वैदिक साहित्यको शक्तिशाली सिपाही हुनुहुन्थ्यो। विनाशकारी स्वभाव उहाँमा पटक्कै थिएन। उहाँमा केवल सृजनात्मक स्वभाव थियो। उहाँमा मानव प्रेम थियो। उहाँ कसैलाई हेला गरेर हेर्नु हुँदैन थियो। कसैसँग घृणा पनि थिएन। भेट्दाखेरि उहाँले नमस्कार मात्रै गर्नुभएको थियो। फर्केर जाँदा आफ्नो शिर मेरा पाउमा राख्नुभयो। उहाँको जस्तो पदको व्यक्तिलाई यस्तो व्यवहार साह्रै गाह्रो हो। जब मैले भने म तीनवटा अनुशासनहरू सिकाउँछु आदि, मैले उहाँको अनुहारमा लाज र डरका भावहरू उठेको देखेँ। लाज यस कारणले कि सबै विद्वता भएर पनि जीवनको मूलमा के छ भन्ने कुरा उहाँले बुझिसक्नु भएको थिएन, र डर यस कारणले कि त्यतिन्जेलसम्म अरू नै विश्वासमा जीवन बिताइसकेको हुनाले अब आफूलाई नयाँ जीवनशैलीमा ढाल्ने आफ्नो वयोवृद्ध उमेरले दिँदैन भनेर बुझ्नुभयो। पहिलो पटक भेट्दाखेरि नै 135 वर्ष पुगिसक्नुभएका शिवपुरी बाबा जस्तो पुरुषको जीवनी र शिक्षाबारे पुस्तक लेख्नु एउटा अक्षम्य दुस्साहसको कुरा भए तापनि मलाई दुई कुराले रक्षा गर्यो। पहिलो कुरा, शिवपुरी बाबाले नै मलाई आफ्नो जीवनी र शिक्षाबारे लेख्नुपर्छ भन्नुभएर सन् 1963 जनवरीतिर आफूले देह त्याग गर्नुभन्दा पहिले पुस्तकको पाण्डुलिपि समेत हेरिदिनुभयो।
र दोस्रो कुरा, करिब 30 वर्षदेखि उहाँका भक्त श्री ठाकुरलाल मानन्दरजीले बाबासँगको कुराकानीको लेख सङ्ग्रह पनि मैले पाउनु मेरो अहोभाग्य थियो। मानन्दरजीले कृपापूर्वक यो पुस्तकको मुख्य पृष्ठमा आफ्नो नाम मेरो नामसँग राख्ने अनुमति पनि दिनुभयो। तर साथै म यो पनि प्रष्ट गर्न चाहन्छु कि यो पुस्तकको जवाफदेही पूर्णतया मेरो नै हो। शिवपुरी बाबाले मलाई उहाँको शिक्षा युरोपेली तथा भारतीय मूलका मानिसहरूले बुझ्न सक्ने गरी प्रस्तुत गर्नु भनी भन्नुभएको थियो। यसको अर्थ भगवद् गीता जस्तो हिन्दू दर्शन शास्त्रमा रहेका पारिभाषिक शब्दहरूलाई बढी प्रयोग नगरी जनसाधारणले बुझ्ने खालको भाषामा मैले लेख्नु थियो। यथा समयमा मैले पाण्डुलिपि ठाकुरलाल मानन्दरजीलाई बुझाएँ र उहाँले शिवपुरी बाबाको शिक्षासँग नमिल्दा ठान्नुभएका कुराहरू सच्याइदिनुभयो। तर पनि प्राय धेरैजसो सामग्री मेरो पश्चिमी हावापानीमा हुर्केको मन र हृदय अनुसारको हुने नै भयो। शिवपुरी बाबा जस्ता व्यक्तिको शिक्षा अटल सिद्धान्तको रूपमा, अर्थात् मानिसको सबै अवस्थामा एकनास हुँदैन, न त यसलाई अपरिवर्तनीय राख्ने उद्देश्य नै थियो। यो पुस्तकको एउटा वार्तालापमा शिवपुरी बाबा आफैले भन्नुभएको छ कि जुनसुकै शिक्षाको जीवन अपरिवर्तनीय सत्यको जगमा खडा भएको हुन्छ, तर यसका माथिल्ला तल्लाहरू सदा परिवर्तनीय विचार तथा विधिका हुन्छन्। त्यो जग हो सम्यक जीवन अर्थात् स्वधर्म, जो वर्तमान जीवन र पराजीवनको कल्याणको लागि अहिले र पछि पनि सधैँ मानिसले पुरा गर्नुपर्ने रूपमा रहेको छ। शिवपुरी बाबाले स्वधर्मलाई जुनसुकै धारणा वा सिद्धान्तमा लागू हुने गरी सामान्य शब्दमा छाड्नु भएको छैन। उहाँले यसलाई विशेष गरेर मानवको शरीर, मन र आत्माका तीन अनुशासनहरूसँग जोड्नु भएको छ। यी तीन अनुशासनका आधारभूत आवश्यकताहरू समस्त मानव जातिलाई समस्त कालमा र जीवनको समस्त अवस्थामा पनि एउटै छन्, तर व्यवहारमा प्रयोग गर्दा उमेर अनुसार, देश अनुसार, व्यक्ति अनुसार र एउटै व्यक्तिमा पनि विभिन्न समय र परिस्थिति अनुसार फरक फरक हुन्छ। त्यसै कारणले शिवपुरी जस्ता महर्षिको निर्देशन प्राप्त गर्ने सौभाग्य पाएका व्यक्तिहरूले केही न केही फरक कुरा गर्दछन्। मैले एक वर्षको अवधिमा उहाँसँग दुई पटक भेट गरेँ। दोस्रो पटकको भेटमा उहाँले पहिलो पटकको भन्दा फरक शिक्षा दिनुभयो। म आशा गर्दछु कि यसको अर्थ पहिलो पटक पाएको शिक्षालाई मैले पचाएर आफ्नो जीवन पद्धतिमा ढालिसकेको र अब उच्च स्तरको शिक्षा पाउन म अधिकारी भइसकेकोले हुनुपर्दछ। अब एकै व्यक्तिले विभिन्न समयमा विभिन्न किसिमले शिक्षा सुन्छ भने भिन्न जाति र भिन्न धार्मिक विश्वासमा लागेका ठाकुरलालजी र ममा झन् के भयो होला? तर आश्चर्यको कुरा के छ भने आधारभूत विषयमा हामी सहमत छौँ। ठाकुरलालजीको उदार सहानुभूतिप्रति म अनुग्रहित छु, अन्यथा यो लेखन कार्य मेरो तथा उहाँको सन्तुष्टि बमोजिम हुन सक्दैन थियो होला। 28 वर्षसम्म हप्तामा एक पटक र सकेमा त्योभन्दा बढी पटक ठाकुरलाल मानन्धरजी यी सन्त कहाँ जाने गर्दथे। आफ्ना छोराहरूलाई पनि ल्याएर उहाँको छत्र छायामा शिक्षित गरे। एउटा हिन्दूले आफ्नो गुरुप्रति गर्न सक्ने भक्ति तथा सेवा पनि यी वर्षहरूमा उनले गरे। यसकारण म जस्तो विदेशीले, जसले बढीभन्दा बढी 10-12 पटक मात्रै वृद्ध सन्तसँग भेट्ने मौका पायो, कसरी उहाँको शिक्षा बुझ्नुहोला? तर मलाई फाइदा एउटै मात्र छ, त्यो हो करिब 50 वर्षसम्म मैले सबैजसो ठुला ठुला आध्यात्मिक परम्पराको ध्यानपूर्वक लगनशील भएर गरेको अध्ययन र मैले सत्यप्रति अनवरत गरेको खोजको लगन। त्यसकारण मैले सुन्न पाएको कुनै कुराले मलाई आश्चर्य वा चकित पारेन, तर चकित पार्यो उहाँको गजबको सरलताले र व्यवहारिकतापूर्ण व्याख्याले। आधा घन्टा मात्रको एउटा भेटघाटमा नै कुनै एक आगन्तुकलाई आफ्नो जीवन ठिकसँग व्यवस्थित गर्ने तथा भगवत साक्षात्कार गर्न चाहिने सम्पूर्ण आधारभूत कुरा उहाँले बताउन सक्नुहुन्थ्यो। यसको अर्थ यो होइन कि उहाँले भन्नुभएका सबै कुरा बुझ्न सकिन्थ्यो। हामीमा उठेका शङ्का, उपशङ्का तथा समस्याहरू सुल्झाउन वा समाधान गर्न उहाँ सधैँ तत्पर हुनुहुन्थ्यो। तर प्राय शङ्का, उपशङ्का र कठिनाइहरू श्रोताको गलत ध्यानले गर्दा उत्पन्न हुन्थे। साँच्चै नै ध्यान दिएर उहाँको कुरा सुनेको खण्डमा हामीले फेरि दोहोऱ्याएर उहाँलाई दुःख दिनु पर्दैन थियो। बाबाका शब्दहरू आफ्नो अस्तित्वको महान शक्तिले भरिएका हुन्थे। उहाँ एउटा यस्तो सच्चा सन्त हुनुहुन्थ्यो जसको दर्शन मात्रले नै भेट्ने मान्छेलाई तत्कालै उच्च भावावस्थामा पुर्याउँथ्यो। यो अनुभवलाई पुस्तकमा प्रकट गर्न सम्भव छैन र त्यसो गर्न खोज्नु मूर्खता नै हुनेछ। जब जब कुनै पनि महान भारतीय सन्तको सम्पर्कमा हुने अनुभवलाई कसैले शब्दमा अभिव्यक्त गर्न खोजेको पाउँछु, तब तब यो प्रयास मूर्खतापूर्ण भावुकता हो जस्तो मलाई लाग्थ्यो र उनीहरूको शिक्षा राम्ररी हृदयङ्गम गरेको नभई मूर्खतापूर्ण भावावेश अथवा उनीहरूप्रतिको उत्ताउलो भक्ति जस्तो मात्रै लाग्थ्यो। अब मैले यस्तो सन्तको दर्शन गरेपछि पूर्वकथित लेखकहरूप्रति मेरो बढी सहानुभूति हुन गयो। बाबाको आश्रममा पस्न साथै उहाँको दर्शन गर्नुभन्दा अगाडि नै हामीले अनुभव गरेको हर्ष, आश्चर्य र परम शान्तिलाई अभिव्यक्त गर्न मैले पनि शब्दावली प्रयोग गर्नु पर्यो कि जस्तो लाग्यो। तर यसो गर्नु पक्कै पनि उहाँको इच्छा होइन होला भनी ठाने, किनकि बाबाले सधैँ मलाई मेरो व्यक्तित्व केही पनि होइन, मेरो शिक्षामा मात्र जोड दिनु भनी आग्रह गर्नुहुन्थ्यो। आफ्नो जीवनका आखिरी दिनहरूमा बाबा नेपालको राजधानी काठमाडौँ नजिकैको जङ्गलमा बस्नुभयो। त्यो जङ्गल श्री 5 सरकारले साधुहरूको लागि छुट्याइराखेको कुनै कर तिर्नु नपर्ने खालको वा अरू कुनै झन्झटहरू उठाउनु नपर्ने जङ्गल थियो। सन् 1961 को इस्टरमा नेपाली हवाई सेवाको एउटा डकोटा हवाई जहाजद्वारा दिल्लीबाट हामी काठमाडौँको लागि उड्यौँ, पहाडै पहाडमाथिबाट। बादलले अलि अलि छोपिएका सेता सेता अनौठो लाग्दा गगनचुम्बी पहाडहरूलाई हामीले आफ्नो जीवनमा पहिलो पटक हेर्ने मौका पाएका थियौँ। यी पहाडका श्रृङ्खलाहरूले भारतका तराईलाई नेपालको बेसीबाट छुट्याएका छन्। पहिले पहिले यी श्रृङ्खला पार गरेर जानु प्राय असम्भव जस्तो नै थियो।
एउटा पातलो सडकले पर्वतको एउटा कुनालाई अर्को कुनासँग जोड्ने प्रयास गरिराखेको थियो। यो देखेर तराईवासीहरूले उत्तरी पर्वत श्रृङ्खलाबाट आउने खतरा तथा असङ्ख्य लडाइँहरूको पृष्ठभूमि भएको मध्य एसियाको विशाल भूमिलाई सधैँजसो अनुमान गर्न किन नसकेको हो भन्ने कुरा मैले राम्ररी बुझेँ। त्यसै कारणले यी पर्वत श्रृङ्खला पारी पनि केही होला भनी बिर्सनु र अनि त्यो सन्दर्भमा भारत आफैमा पूर्ण संसार हो भनी अठोट गर्नु स्वाभाविकै कुरा हुन जान्छ। आखिरमा हामी बागमती नदीको हराभरा उपत्यकामा पुग्यौँ र सन्त श्री शिवपुरी बाबा कहाँ हामीलाई भेटाउन लैजान तयार भएर बसेका दुईजना मित्रहरूलाई पनि भेट्यौँ। शिवपुरी बाबाको आश्रम ध्रुवस्थलीबाट हवाई अड्डाबाट 5 मिनेटमा पुग्ने भएकोले हाम्रा मित्रहरूले होटलमा जानुभन्दा अगाडि नै बाबाको दर्शन भेट गर्ने सल्लाह दिए। 24 घन्टाको हवाई उडानपछि हामी थकित र गलित थियौँ, तापनि अपेक्षा गरेको भन्दा एक दिन अगाडि नै बाबालाई भेट्ने मौका पनि गुमाउन चाहेनौँ। 5 मिनेट जतिमा जीपबाट गोर्खा सैनिक क्याम्प, त्यसपछि पैदलबाट अलिकति हरियो चौर अनि फलामको काँडे तारले घेरिएको अग्लो पर्खाल भएको घेरामा पुग्यौँ, जसको भित्र थियो बाबाको आश्रम। हरिमियोनले ढोका घचघचाए अनि केही जवाफ नआएकोले फेरि हाम्रो नाम लिएर बेसगरी कराएर बोलाए। केही मिनेटपछि सेतो टोपी लगाएको 12 वर्ष जति पुगेको पातलो ठिटो मुस्कुराउँदै आइपुग्यो। उसले भित्रबाट चुकुल खोल्यो, नमस्कार गर्यो र हामीलाई भित्र पस्न दियो। जङ्गलभित्र पस्ने बित्तिकै हामीले अनुभव गर्यौँ एउटा शक्तिशाली एवं अत्यन्त शान्तिपूर्ण उपस्थितिको। जङ्गली चराहरूले गला खोलेर गीत गाइरहेका थिए, साथै त्यो प्रसिद्ध हिमाली चरा कोइली पनि। रुखै रुखहरूले घेरिएको एक फर्लाङ जति घुमाउरो बाटोमा हिँडेपछि एउटा खुल्ला ठाउँमा पुग्यौँ, जहाँ हामीले एउटा कोठा मात्र भएको काठको कुटी देख्यौँ। त्यसको चारैतिर कडा हिमाली चिसोबाट एउटा कमजोर वृद्ध मानिसलाई बचाउन हालसालै इँटको पर्खाल बनाइएको थियो। त्यहाँ केही घन्टा अघि मात्रै सफा गरिएको जस्तो जमिन थियो। आँखामा नबिझ्ने गरी लगाइएका ससाना बिरुवाहरू पनि थिए। समूचा ठाउँलाई प्रेमपूर्वक स्याहार सम्भार गरेर राखिएको थियो। भगवानको मन्दिर जस्तो पवित्र भारतीयहरूले मात्र गर्न सक्ने विशेष प्रेम र सेवाले सफा सुग्घर गरिएको थियो त्यो ठाउँ। त्यसपछि एउटा कुना पार गर्दा अलि अगाडि झुकेर जीवन्त दृष्टिले हामीतिर दुवै हत्केला जोडेर भारतीय नमस्कारद्वारा स्वागत गरिरहनु भएको बाबालाई हामीले देख्यौँ। उहाँको मुहार देख्ने बित्तिकै एकछिन हाम्रो सास रोकियो आश्चर्यले। त्यो मुहारमा एक किसिमको अलौकिक सौन्दर्य थियो। कपालको केश र अत्यन्त मसिनो खालको दारी जुगा उहाँको टाउकाको चारैतिर फैलिएको देख्दा एउटा ज्योतिले घेरिराखेको जस्तो लाग्यो। उहाँको आँखामा एक प्रकारको भेदन शक्ति थियो। हामीलाई अर्कै संसारबाट आउनुभएको व्यक्तिका अगाडि उभिरहेका छौँ कि जस्तो अनुभव भयो। तर एउटा पवित्र आत्मासँग अपेक्षा गरिएको जस्तो व्यवहार शिवपुरी बाबामा पटक्कै थिएन। हामीले उहाँसँग धेरै पटक कुराकानी गऱ्यौँ, तर कहिल्यै पनि उहाँले एक साधारण व्यक्तिले गर्ने सम्मान वा व्यवहारभन्दा बढी उहाँले चाहनु भएको जस्तो लागेन। वयोवृद्ध उमेरले उहाँमा प्रतिकूल असर पटक्कै पारेको थिएन। उहाँले आफू सन् 1826 मा जन्मेको हुँ भनी भन्नुहुँदा सो कुरा सत्य बोल्नु भएको हो भनी हामीलाई लाग्यो र शङ्का भएन। मैले आफ्नो जीवनमा कतिपय साँच्चीकै उल्लेखनीय पुरुषहरू भेटेको छु, तर ती कुनै पुरुषलाई पनि हाम्रो संसारभन्दा छुट्टै संसारबाट आएको जस्तो लागेको थिएन। त्यत्रो वयोवृद्ध उमेर विश्वास नगर्ने त कहाँ हो कहाँ, मलाई स्थानीय बासिन्दाहरूले विश्वास गरे झैँ उहाँको उमेर अझ बढी छ कि जस्तो पो लाग्यो। गत शताब्दीको आखिरीमा सम्पूर्ण संसारको तीर्थयात्रा गर्नुहुँदा शिवपुरी बाबा अथवा गोविन्दानन्द भारतीको नामले चिनिनुभएका बाबा पश्चिम गोलार्धमा तथा भारतमा गत 100 वर्षभित्र संसारलाई ठुलो प्रभाव पार्ने अरू भारतीय सन्तहरूलाई भन्दा धेरै कमले मात्र चिने। तैपनि जस जसले उहाँको सम्पर्कमा आउन पाए उनीहरू सबैले बाबालाई अत्यन्त महान सन्त हुन् भनी विश्वास गरे। नेपालबाट फर्केर मैले कलकत्ताको रामकृष्ण मिसनको बृहत भवनमा बङ्गालका प्रधान न्यायाधीश तथा मिसनका उपसभापति मुखर्जी महोदयसँग भेट्ने मौका पाएको थिएँ। उहाँले श्री शिवपुरी बाबालाई तत्कालीन भारतका सर्वोत्तम सन्तहरूमध्ये एक अथवा सायद सर्वोत्तम सन्त नै हुन् भनी बडो आदर र भक्तिसाथ स्वीकार गर्नुभयो। पश्चिमी गोलार्धका मानिसहरूलाई लेखिएका योगका पुस्तकहरूमा संस्कृत शब्दहरू प्रचुर मात्रामा प्रयोग भई राम्ररी बुझ्न नसकिने भएकाले पाठक वृन्दका लागि बोधगम्य हुनुको सट्टा अल्मल्याउने खालको हुन गएको पाइन्छ। यसमा लेखकको कुनै दोष नभएको हुन सक्छ, किनकि एसियाली विचार प्रणालीको विशेषता यो छ कि कुनै शब्दको 100% अर्थ गरिएको हुँदैन। त्यसमा पनि संसारको सबभन्दा पुरानो भाषा भएर पनि संस्कृत भाषा अझै विकसित अवस्थामा नै छ। हजारौं वर्ष पुराना शब्दहरूको अर्थमा बारम्बार परिवर्तन अवश्य पनि भएका होलान्। दर्शन शास्त्रमा प्रयोग गरिने शब्दहरूको अर्थमा बिस्तारै परिवर्तन भएका पनि छन् र अहिले प्रयोगमा ल्याइएका शब्दहरूमा त्यो परिवर्तन चिन्न सकिने क्रममा पनि देखिन्छ। पहिले प्राकृतिक वस्तुहरू, प्रेरणामूलक धार्मिक कर्म तथा मन्त्रहरू कर्मकाण्डका सूत्रहरूको रूपमा शब्दहरू स्थिर वा अपरिवर्तनीय हुन पुगे। अनि यी शब्दहरूले प्राप्त गरेका पवित्र गुणलाई सार्वत्रिकता र अमूर्त सिद्धान्तको रूपमा अपनाइन लागे। अनि मान्छेभित्र नै संसार हुन्छ भन्ने विश्वासले मनोवैज्ञानिक व्याख्या हुन थाले। साथै ती शब्दहरू नै जनसाधारणको भाषामा चलन चल्तीमा आएर बिल्कुल साधारण वा ठोस अर्थ दिन थाले। साधारण एवं प्रबुद्ध वर्गलाई असाधारण प्रभाव पार्ने भगवद् गीता जस्तो कृतिमा प्रयोग गरिएका शब्द समूह एउटै निश्चित अर्थ गरिदिँदा तत्कालीन मानिसहरूलाई स्पष्ट भए तापनि आधुनिक मानिसहरूलाई अस्पष्ट भइसकेका छन्। अनि शङ्कराचार्य जस्ता प्रबुद्ध भाष्यकारहरूका आफ्नो निश्चित विश्वासमा आधारित भाष्यहरूले मूल कृतिका मौलिक सहजतालाई झन जटिल वा पर पर पुर्याइदिए। तर श्री शिवपुरी बाबाको ठुलो गुणहरूमध्ये एउटा गुण यो छ कि उहाँ मूल अर्थलाई बचाएर जस्ताको तस्तो गरी राखिदिनुहुन्छ। साथै जीवन केका लागि हो भनी सरल भाषामा पनि बताइदिनुहुन्छ। मैले यो पुस्तकमा संस्कृतका सबैजसो पारिभाषिक शब्दहरू हटाउन खोजेको थिएँ, तर बाबाले यस्ता शब्दको प्रयोग यति स्वतन्त्र रूपले गर्नुभएको छ कि तिनको अर्थको अनर्थ होला भन्ने डरले त्यसो गर्न सकिनँ। उहाँको व्याख्या बुझ्न खोज्दा मलाई एउटा गौण तर मूल्यवान लाभ यो हुन गयो कि आफ्नो संस्कृत भाषाको ज्ञानलाई मैले फेरि जगाउन पाएँ र भगवद् गीता फेरि अध्ययन गर्ने अवसर पनि पाएँ। यो गजबको अनुभव भयो।
मैले भगवानको सङ्गीत वा सोचेको भन्दा बढी ज्ञान पाएँ र हाम्रो जीवनमा आइपर्ने समस्त समस्याहरू केवल गीताले मात्र सुल्झाउन सक्दछ भनी शिवपुरी बाबाले किन भन्नुभएको होला भन्ने कुरा पनि बुझ्न पाएँ। पाठकहरूको मद्दतको लागि मैले यी पुस्तकहरूमा परेका सबै संस्कृत शब्दहरूको सूची बनाई समावेश गरेको छु। यसो गर्दा मैले पुरानो चलन चल्तीमा आएका तथा शिवपुरी बाबाले दिनुभएको विशेष अर्थ पनि साथसाथै दिएको छु। शिवपुरी बाबाले दिनुभएको सन्देशभन्दा बढी जान्न नचाहने पश्चिमी जगतका पाठकहरूले अध्याय 5लाई छोड्नु भए पनि हुन्छ, तर त्यसमा मैले सङ्ग्रह गरेका कुराहरू खास गरेर हिन्दू जगतलाई विशेष रुचिको हुनेछ। शिवपुरी बाबाले प्रश्नकर्ताको शैक्षिक स्तर र उसको बुझ्न सक्ने क्षमतालाई ध्यानमा राखी भिन्न भिन्न प्रकारले उत्तर दिनुहुने हुनाले मैले चाहेको जस्तै र विषयको प्रस्तुतिकरणमा ऐक्यता ल्याउन असम्भव जस्तो भयो। उदाहरण स्वरूप भगवद् गीताको ज्ञानमा चुर्लुम्म डुबेका ठाकुरलालजीसँग बाबाले गीताको भाषामा बोल्नुभयो, बिताचीसँग सुबुधको भाषामा बोल्नुभयो, गुर्जिएफका चेलाहरूसँग यस प्रकारले बोल्नुभयो कि उनीहरूमध्ये धेरैलाई यो विश्वास भयो कि बाबा गुर्जिएफका गुरुहरूमध्ये एक गुरु हुनुहुन्छ। राधा कृष्णनसँग एक वाक्य मात्रै बोल्नुभयो र त्यति मात्र नै उहाँलाई पर्याप्त भयो। मलाई मेरो समस्त जीवनको अनुभव र असङ्ख्य विचारधाराहरूलाई एकत्रित गरी झन बढी प्रकाश पारिदिनुभयो। यस्तो जीवन्त सम्पत्तिलाई केवल तर्कपूर्ण निर्णयमा बदल्नाले पाठक वृन्दलाई हाम्रो युगको एक महान आत्मासँग सम्पर्क राख्ने महान आकांक्षाबाट वञ्चित गरे जस्तो हुन्छ कि भनी मलाई लाग्दछ। तर आश्चर्यको कुरा यो छ कि यस्तो उच्च ज्ञान र आध्यात्मिक शक्ति भएका व्यक्ति यो संसारमा सीमित रूपमा मात्र चिनिनुभयो, जबकि यो संसारलाई अत्यन्त आवश्यक भएको उहाँको यो शिक्षा सरल, व्यवहारिक र सबै किसिमका आस्थामा लागेका वा कुनै पनि आस्थामा नलागेकाहरूले पनि सजिलैसँग अपनाउन सकिने खालको छ। यो यस्तो शिक्षा छ जसलाई जुनसुकै धार्मिक विश्वास एवं सामाजिक कर्तव्यसँग रत्तीभर पनि सम्झौता नगरिकन अनुसरण गर्न सकिन्छ। यदि यो पुस्तकले स्वधर्म अर्थात् सम्यक जीवन भनेको क्रिस्तान, यहुदी, मुसलमान, बौद्धमार्गी तथा हिन्दू जगतलाई पनि उही अर्थ राख्न सक्दछ भन्ने कुरा एक दुई व्यक्तिलाई मात्र भए पनि बुझाउन सक्यो भने आजको विश्वको सबभन्दा महान काममा मैले एउटा सानोमा सानो भए पनि सेवा गर्न पाएँ भनी ठान्नेछु। त्यो काम हो मानव जातिको आध्यात्मिक पुनर्मिलन। त्यस्तो महापुरुषका बारेमा लेख्न पाउनु सौभाग्यको कुरा हो। साँच्चै भन्नु हो भने यस कामको लागि म अयोग्य छु। मलाई सहयोग गरिदिनु हुनेहरूलाई मैले धन्यवाद टक्र्याउन बाहेक अरू के गर्न सक्छु र? ठाकुरलालजी मेरो सहयोगी भन्दा बढी हुनुहुन्छ। म उहाँको ऋणी छु र साथै सबैजसो तस्बिरहरूको लागि उहाँका सुपुत्र मानन्दरजीप्रति पनि ऋणी छु। सन् 1962मा लिनुभएको फोटो प्रयोग गर्न दिनुभएकोमा श्रीमती मार्जोरी फन हार्टरप्रति पनि आभारी छु। अनि मेरो आर्थिक भार हलुका गरिदिएर मलाई दुई पटक नेपाल भ्रमण गर्न सम्भव गरिदिने मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।